नमस्कार दर्शक यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि समाजसेवी र स्पष्ट वक्ता पूर्व राज्य मन्त्री सुश्री भद्र घले आमा हुनुहुन्छ। आमा नमस्कार। हजुर, हामी त आएको आएकै छौँ, आमालाई पो दुःख दिइराखेको छौँ कि कसो आमा?
नमस्कार बाबु। केही दुःख छैन, त्यही एकछिन भने नि मनोरञ्जन हुन्छ मेरो।
हजुर हजुर, त्यही त हजुर आमा,
दिनभरि एक्लै बस्या बस्या।
हजुर बस्या बसे होइन। अब मैले यहीँदेखि सुरु गरेँ आमा, केस त निकै लामो भइसक्यो। हर्क साम्पाङलाई अहिले पछिल्लो समयमा धेरै नै यो धर्मलाई लिएर धेरै विवाद भइराखेको छ। यता राधिका दासीको र वेदिका केसीको छुट्टै विवाद चर्किराखेको छ भने उता हर्क साम्पाङ जनकपुरमा कार्यक्रममा जाँदै उहाँको काम, उहाँको चाहिँ योजना छ जनकपुर धाममा पनि दर्शन गर्ने, तर जनकपुर धाममा हर्क साम्पाङलाई निश्चित गरियो आमा। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ आमा? अब आमाले त हिजो राजा राणाका शासनदेखि त्यस्तो कडा कडा शासनमा काम गरेर आउनुभएको, मन्त्री चलाएर आउनुभएको, अब अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, सबैलाई फ्री भयो भनिराखेका छन्। यस्तो अवस्थामा पनि उहाँलाई मन्दिर प्रवेशै निषेध गरियो आमा।
यो प्रश्नै तपाईँले गलत सोध्नुभयो हो, किनभनेदेखि अहिलेको जमाना नै त्यस्तै छ।
हो आमा? अँ हजुर। ए अहिलेको जमानै त्यस्तो छ।
किनभने आज तपाईँ 30 वर्ष 35 वर्षको युवाले गर्ने काम 1.5 वर्ष 2 वर्ष 5 वर्ष तकको केटाहरूले गर्छ, नानीहरूले गर्छ।
अँ नानीहरूले गरिदिन्छ।
यस कारणले यस्तो युग आइराखेको छ भने अब त्यस्तो त हुने नै भए।
अँ
किनभने मधेसीहरूले आजतक प्रधानमन्त्री कोही भएको थिए सबभन्दा पहिले, त्यसपछि भएको छैन।
पहिला। अँ छैन।
र अहिले नपाउनेले के पाए बोक्रैसँग चपाए भने जस्तो भइरहेको बेलामा
अँ
उहाँ ती मधेसीहरूको माझमा राजनीति गर्नु जानुहुन्छ।
अँ ए हर्क साम्पाङ।
हर्क साम्पाङ दर्शनै गर्न त सबैजना गइरहेछ, खै कसैलाई पनि दर्शन गर्नु रोके जस्तो त लाग्दैन मलाई।
अँ लाग्दैन, त्यो त रोकिएको भएको त छैन।
अब खास गरिकन हर्क साम्पाङलाई नै रोक्नुपर्ने कारण चाहिँ र एउटै कारण हो, त्यो के भनेदेखि हर्क साम्पाङले बालेन शाहको घोर विरोध गरे हाउसमा।
ए त्यही नै उसो भए, त्यो उसो भएदेखि।
त्यही रिस यी त्यो मधेसका मान्छेहरूले फेरेका हुन्।
तर यो भन्छ नि त आमा, हर्क साम्पाङको पार्टीका सचिव आर्यन राईले केही समय अगाडि अथवा उहाँ अर्को पार्टीमा हुँदाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीमा हुँदाखेरि गाई काटेर खानुपर्छ, हामीले गाई काटेर चाहिँ यहाँको गाईको मासुहरू अन्य देशमा हामीले निर्यात गर्न सक्छौँ, त्यो गऱ्यो भनेदेखि देशलाई पनि फाइदा हुन्छ, यहाँको अव्यवस्थित भएर बसेको गाईबस्तुलाई पनि व्यवस्थित हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। हो त्यसैलाई लिएर गाई काटेर खानेलाई हामी मन्त्री प्रवेश गर्न दिँदैनौँ, गाई काटेर खाने को पार्टीलाई भनेको हर्क साम्पाङ भनेको पास्टर हो भन्दै उहाँलाई नारा जुलुस गर्दै निषेध गरे भन्छन् नि त।
त्यो गर्नु पनि सक्छ,
अँ
किनभने अब जनकपुर भनेको त रामको सीताको देश, जन्मेको देश, त्यो भनेको चुर्लुम्म हिन्दू धर्ममा डुबेको क्षेत्र।
हजुर हजुर, क्षेत्र हजुर हो।
अब त्यहाँ गाई काटेर खानुपर्छ आदि आदि भन्ने दलका मान्छेहरू पुग्छन् भने त्यसो भन्नु पनि सक्छ।
अँ सक्छ। अँ
अब यो आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो ढङ्ग हो सोच्ने।
हजुर। अँ
मैले त्यस्तै सोचेँ।
अँ
मलाई चाहिँ र किनभने यो गाई काटेर खाने कुरो मलाई थाहा थिएन।
थाहा थिएन हजुर है। अँ
अब रह्यो कुरो के भने पहिले पहिले तामाङ जाति शेर्पा जातिहरूले चाहिँ र गाई खाने,
खाने हजुर हजुर
उनीहरूको गाई खाने अधिकारै छ, अधिकारै छ।
छ। अँ
त्यस्तो थियो। हामी गुरुङहरूले नि भैँसी खान्थे अरे, तर हामी घले त भैँसी त होइन, खसी र कुखुरा पनि खाँदैन घलेहरू।
हजुर हजुर। ए केही खानुहुन्न है, खसी कुखुरा नखाने भनेपछि त केही खाइएन। अँ
घलेहरूले किनभने पृथ्वीनारायण शाह आएर घले राजालाई जितेपछि एउटी रानी गर्भवती भइछिन्।
हजुर। अँ
अनि त्यो म गर्भवती छु यहाँ मलाई नछु भनेपछि त्यो बेलाका राजाहरू अलिकति धर्मको नि ख्याल राख्ने नभन्दै उसलाई छोएनन्, छोडिदिए।
ख्याल राख्ने। अँ अँ अँ
अनि उनी त्यो आफ्नो राज्य चाहिँ र सबै अर्काले लिएपछि एक्लै बाटोमा जाँदै थिइन्। त्यही बेलामा बच्चा जन्मियो।
अँ
अब यो जन्मिएको बच्चालाई कहाँ राख्ने त, तातो चाहिन्छ भनेको त्यो कुखुराको ओथ्रा एउटा भेटेछ अरे, त्यही ओथ्रामा राखेछन्।
चाहियो। हजुर। अँ अँ अँ
त्यसै भएर कुखुरा नखाने।
अँ
अनिखेरि त्यो बच्चालाई त भोक लाग्यो, आमाको दुध आउँदैन, आमाले केही खानु पाएको छैन।
हजुर। आउँदैन। अँ
अनि बाख्राको दुध दुहेर खानिदिएको हुनाले बाख्रा खसी नखाने, भेडा मात्रै खाने,
अँ बाख्रा खसी नखाने, ए भेडा मात्रै। अँ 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 जे होस् मासु चाहिँ खाने, तर बाख्रा खसी राँगा नखाने, भेडा मात्रै।
भेडा मात्रै खाने।
अँ
अनि एउटा भेडा दसैँमा मारेपछि अर्को भेडा ल्याएर पालिहाल्नु पर्ने,
ए ए लगत्तै। अँ
त्यस्तो चलन थियो।
अँ
त्यस्तो चलनको मान्छे आदि आदि कुरो यस्तो यो नेपालको जनजातिहरूमा धेरै छन्, धेरै छन् यस्ता चल्ती चलन, यो खाने त्यो नखाने, यो गर्ने त्यो नगर्ने, यसो गर्ने त्यसो नगर्ने।
हजुर हजुर। अँ
त्यसै भएर त्यस्तै तौर तरिका जात्रा यस्तैमा उनीहरू भुलिएका छन्। यो डाडु र पन्यु लिनेमा चाहिँ र बाजे भारतबाट आएका बाजे र काजीहरूलाई नै जिम्मा लगाएका छन्, वास्ता गर्दैन।
अँ सबै। अँ
कसैले यसो टिका लगाइदियो भने ठिकै छ, नभएदेखि त्यति वास्ता गरेका छैन।
ठिकै छ। अँ होइन भने टिकालाई पनि लाउन छाडिसके, टिकै लाउनुपर्छ भनेर चाहिँ लगाउँदैन, लगाइदियो भने लगाउने।
र खैर भन
अँ अब नि आमा, अहिलेको धर्मको कुरो गर्दै गर्दाखेरि नि, अब हजुर त अब हिजो पालादेखि धर्म मानेर आउनुभएको, राजाको राणाको शासनदेखि धर्म मानेर आउनुभएको, धर्म संस्कार संस्कृति मानेर आएको, अब त्यति बेलादेखि गर्दै जाँदाखेरि अहिले लोकतन्त्र गणतन्त्र आयो, अहिले योसम्मको धर्मलाई हेर्दाखेरि मान्छेले के धर्म छोडेको हो कि धर्मलाई नचिनेको हो कि के लाग्छ आमा?
बाबु, धर्म छोड्नु पनि सक्दैन, धर्म नचिन्ने पनि होइन।
हजुर।
तर अहिलेको जुन ढङ्गको धर्म हामी मानिरहेछौँ नि, यो धेरै राम्रो छ।
अँ ए पहिला भन्दा धेरै राम्रो छ अहिले।
कहाँ कहाँ राम्रो, यसमा कुनै पनि धर्ममा विभेद छैन।
हजुर। अँ हो।
हामी मुस्लिमको उसमा जान्छौँ र पनि यसो गरेर ढोग्छौँ, सबैमा आफूले देखेको भगवान् सबैमा देख्छौँ।
हजुर, मुस्लिमको मस्जिदमा। हजुर। अँ देख्छौँ। अँ
यसो ढुङ्गा राखेर यसो पूजा गरेछ भने त्यसमा नि यसो गरेर हात राखेर टाउकोमा हात राख, यो धेरै राम्रो।
अँ राखिन्छ। अँ
यो तौर तरिका, यो धर्मनिरपेक्षता, यो धेरै राम्रो तरिका बाबु।
अँ हजुर हजुर।
मान्छेले यो चाहिँ भावनालाई यदि हामीले बढाएर आफ्नो देशमा लैजानु सक्यौँ भने यो विविध तरिका, विविध ढङ्ग, विविध ढाँचा।
अँ
आज तपाईँ यसो गरेर एउटा टोलमा मात्रै यसो बसेर हेर्नुहोस् त,
हजुर।
त्यहाँ बुद्ध छ, ऊ छ, त्यो मुस्लिम छ, यहाँ छ, त्यहाँ छ, जति जना बसेका छन् त्यो चोकभरि सबै ती सबैका मूर्तिहरू राखेका छन्।
जानु। अँ राखेका छन्, राखेका छन्।
यस कारणले आजको परिस्थितिले पनि मान्छेलाई यसो बिहान टिभीमा देखाइरहेको थिएँ, एउटा मुस्लिम भाइले उनीहरूको के दिवस भन्छ,
अँ हजुर हजुर। हजुर, मुस्लिमहरूको अँ ईद ईद ईद।
एउटा मुस्लिमले मनाउँछ नि
हजुर
ईदको लागि एउटा कचौरामा खिर लिएर आउँछ।
हजुर।
अनिखेरि खिर लिएर आएर हाम्रो नेपालीलाई भोट दिन्छ।
अँ
नेपालीले फलफुलहरू यसो सेलरोटीहरू हालेर अनि उसको परिवारलाई दिन्छ
अँ दिन्छ।
भने उसले बाहिर ढोकैबाट फर्कनु खोज्छ कि मुसलमानलाई नमान्ने पनि होला।
अँ ए अँ मुसलमानलाई चाहिँ बाहिर ढोकेर फर्काउनु खोज्छ।
खिर चाहिँ ल्याएर भित्र लग्यो,
अँ
उसलाई चाहिँ नलैजाने त कुरो आएन
आएन आएन।
भनेदेखि यो सबै कुरोले गर्दाखेरि अहिलेको धर्मनिरपेक्षता जुन चलन चल्ती चलाएको छ यो साह्रै उत्तम।
अँ अँ उत्तम। अँ
हाम्रो जस्तो विविध जाति, विविध ढङ्ग, विविध ढाँचाहरू आदि मनाएर बसेका हामीहरू
हजुर। अह
त्यसलाई एकदम सुहाउने खालको।
सुहाउने। हजुर।
अब यो बाटो अचेल कहीँ छट्टापट्टा यसो फट्टाफुट्टा कुरा सुन्छु, हिन्दू राष्ट्र बनाउनु। यो हिन्दू राष्ट्र बनायो भने बाबु हामी नेपाली नेपाली काटाकाट गरेर मर्छौँ, मारामार हुन्छ, कुरा नगर्नुहोस् भनेदेखि मुसलमानले हिन्दू किन मान्ने, या अरू भूत प्रेत मान्नेले हिन्दू किन मान्ने?
हो। अह ए काटा काट हुन्छ हजुर है। अह अह मान्ने। अह मान्ने। अनि अह
हिन्दूको पो हिन्दू राष्ट्र त, उनीहरूको त होइन
राष्ट्र त होइन। अह
भने यस कारणले जो चलिराखेको छ त्यो साह्रै राम्रो छ।
राम्रो छ, यसमै मिलेर बस्नु पर्यो,
यसैमा मिलेर राजनीति गर्ने व्यक्तिले त यस प्रकारले सोचेर जानुपर्छ।
जानु पर्यो। अह
यसरी ढङ्ग के गर्दाखेरि पृथ्वीनारायण शाहले 2200 2400 भनेर नेपालका मूल आदिवासी जनजातिहरूका राज्यहरू थिए।
अह अह
जसले चाहिँ खुकुरी राम्रोसँग चलाउनु सक्यो त्यसले एउटा डाँडा ल्यायो, त्यही डाँडालाई आफ्नो राज्य बनायो।
ए राज्य बनायो।
त्यही डाँडामा बस्ने मान्छेहरू आफ्ना रैती।
अँ
त्यसो गरेर 2200 2400 भनेको 22वटा डाँडामा 2200 बस्यो, 24वटा डाँडामा 2400 बस्यो।
अँ चौबिसे बस्यो।
अनि 2200 2400 भएको बेलामा पृथ्वीनारायण शाहहरू आए।
अँ हजुर।
पृथ्वीनारायण शाहका बाजेहरू आएर ती 2200 2400लाई कब्जा गरे।
अँ
कब्जा गरे तापनि उनको शील स्वभाव ढङ्ग ढाँचा सबै हेरेर
अँ हजुर।
पृथ्वीनारायण शाहले चाहिँ व्यवहार गरे।
व्यवहार गरे। अनि
जस्तै यो भक्तपुर, ललितपुर, काठमाडौँ राज्य लिँदा पनि ती आदिवासी जनजातिहरूलाई कहिले पनि कर बल्ल आएनन्।
अँ अँ लाएनन्। अँ
उनीहरूको आफ्नो जात्रा छ, आफ्नो ढङ्ग छ, आफ्नो ढाँचा छ, ती सबै उनीहरूलाई गर्नु दिए।
अँ गर्न दिए। हजुर।
पशुपतिमा मेरो आँखाले देखेको दक्षिणतिर एकचोटि उनीहरूको पूजा हुन्छ,
अँ पूजा हुन्छ। हजुर।
जो कि यो काठमाडौँवासीले पूजा गर्ने, त्यसमा त्यो समयबजीको ढेर लगाउँछ।
अँ काठमाडौँ बाजेले। हजुर हजुर। अँ
उनीहरूको समयबजी चढाउँदाखेरि सिद्रा चढ्नै पर्छ, अन्डा चढ्नै पर्ने, त्यो चढाएको हुन्छ पशुपतिलाई।
पर्यो। हजुर, चढ्नै पर्यो। अझै पनि त्यो गर्छन् होला है
अझै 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 त देखेको नि, म अझको मान्छे होइन त,
त्यति बेला। अनि ल हेर्नु त
मैले यो आँखाले देखेको छु त्यो समय अझै पनि पूजा गर्दा होला उनीहरूले त्यसरी।
देखेको। पूजा त गरिराख्नु वर्ष वर्षमा गरिबस्नुहुन्छ।
अनि त्यो सिद्रा चढाउने, अन्डा चढाउने, त्यो त चढ्छ चढ्छ।
चल्छ।
यस्तो दक्षिणतिर भैरव छ, त्यो भैरव र पशुपतिको बिचमा समयबजीको ढेर लाग्छ।
अँ अँ
अनि त्यहाँ मैले सिद्रा चढाएको देखाएको छु, अन्डा चढाएको देखाएको छु पशुपतिलाई।
पशुपतिमा त्यहाँनिर मासु मांस त्यहाँ केही पनि लानु हुँदैन भन्छन्।
तर त्यहाँ कसैले मना गरेको छैन।
अँ थिएन। हजुर।
तिनलाई ती सिद्रा चढाउनेलाई, अन्डा चढाउनेलाई हानि र नोक्सानी भए त चढाउने थिएन होला
थिएन थिएन, त्यही त। हजुर।
भने हानि र नोक्सानी पनि नगरेको हुनाले ती चढिराखेका छन्।
अँ अँ
भने यो यस्तो देश हो। यस कारणले यहाँ मैले चाहिँ के सोचेको थिएँ भने एक दिन यो मूल आदिवासी जनजातिहरू जागृत होलान्, केही गर्लान्, यिनको पनि त आत्मा छ, केही छ भित्र जागृति छ भनेको त्यस्तो केही रहेनछ।
हजुर हजुर। अँ छ। अँ ए आदिवासीमा त्यो छैन, जागृति छैन। आमाले नारी छामिसक्नुभयो।
यस्तो बाबु, यस्तो युग, मोबाइल युग आइसक्यो, मिसाइल युग आइसक्यो, वैज्ञानिक युग आइसक्यो।
आइसक्यो।
यस्तो युगमा आउँदा पनि सुतेर बसिरहने यहाँका मूल आदिवासी जनजातिहरू कहिले जाग्ने त?
अँ जनजाति। अँ यति बेला पनि नजागे।
यस कारणले मलाई अब यिनीहरूले अरू केही गर्नु सक्दैन, यत्तिकै यति।
ए यत्तिकै हो, योभन्दा अगाडि जान सक्दैन।
र अरू गरेदेखि यी बाजे काजीहरूले केही गरेछन्, अरू यिनीहरूबाट पार लाग्दैन जस्तो मलाई लागिसक्यो।
अँ ए भनेपछि जो गर्नु आदिवासी जनजातिले पहिला गरे, अब गर्न सक्दैनन्।
पहिले त्यो खुकुरी सुकुरी यसो चलाएर जो बहादुरी देखाउनु थियो त्यही त्यही बहादुरी देखेर अङ्ग्रेजले आज तक लाहुरे बनाएर राखेको छ।
त्यति बेलाको समय अनुसार। अँ लाउरे बनाएर राखेको छ। अब यो नि आमा, अहिले पछिल्लो समयमा धेरै दलहरू पनि धेरै भए। हिजो त दल पनि थिएन, एउटा दल थियो, दुईवटा दल थियो। अब अहिले त दल पनि गनेर गनिसक्नु छैन, 300 400 कतिवटा दल छ निर्वाचन आयोगमा हेर्ने हो भनेदेखि। अब सदनमा चुनाव जितेर जाने सांसदहरू, मन्त्रीहरू यही धर्मको विषयलाई धेरै लिएर हिन्दू राष्ट्र धर्म चाहिन्छ, कोही भन्छन् नेपालमा चर्च यति सय यति हजार चर्च बनिसक्यो, मस्जिद यति बनिसक्यो, हाम्रो हिन्दू धर्म मासियो, यो चाहिँ यति धेरै हिन्दू धर्म भएको ठाउँमा अन्य विदेशी धर्महरूले चाहिँ यहाँनिर अखडा बनाइसक्यो भन्छन्। हिजो आमा मन्त्री हुँदै गर्दाखेरि यस्तो विषयहरू क्याबिनेटमा उठ्थ्यो कि उठ्थेन आमा?
खै बाबु, मैले 2045 सालदेखिको लेख्नु थालेँ।
हजुर हजुर,
लेख्नु त पहिल्यै लेख्थेँ।
पहिले लेख्थे।
14-15 वर्षको उमेरमा गान्धी आश्रम गएको, यहाँ 4 क्लासमा पढ्दै थिएँ।
हजुर।
त्यही बेलामा नेपाल सरकारको छात्रवृत्ति लिएर उहाँ महाराष्ट्र इन्डिया गान्धी आश्रम, महिला गान्धी आश्रममा पुगेको।
अँ, महाराष्ट्र इन्डियाको। अँ अँ
ल यहाँ सबैले आफ्नो आफ्नो कार्यक्रम गर्छ, तिमीहरू नेपालीले नि केही गर भने।
हजुर।
यसो गएर हेरेको सबै आफू आफै लेख्दो रहेछन्, आफू आफै सबै गर्दो रहेछन्, प्रान्त प्रान्तबाट आएका मान्छेहरूले।
अँ हजुर हजुर।
मैले पनि गरेँ।
अँ
अनि त्यस्तै नाटक एउटा गरेँ, गीति नृत्य नाटिका गरेँ, आदि आदि गरेको त सबैले पो मन पराए, म पो फर्स्ट भएँ।
हजुर हजुर। अँ फर्स्ट अनि ल हेर्नु त
भएपछि अनि गर्न थालेँ। तर त्यसरी गरे तापनि यो लेखेको गीतहरू भजनहरू सबै किताब बनाउनु पर्छ, छपाउनु पर्छ भन्ने यस्तो दिमागमा कहिले आएन।
आएन। अँ
हामी भनिकन हस्तलिखित पत्रिका निकाल्थ्यौँ हामीले नेपालीमा।
हजुर हजुर। अँ
अनि एउटा नेपाली टिचर पनि लगेर राखिदिएको थियो, नेपाली गान्धी तुलसी मेहरजीले।
हजुर हजुर।
उनले सिकाउँथे कविता भनेको के, कसरी लेख्ने भयो लेख्ने, भजन भनेको कसरी लेख्ने, निबन्ध भनेको कसरी लेख्ने, कथा भनेको कसरी लेख्ने भनेर लेख्न सिकाउँथे पनि।
अँ अँ
अनि हामी भनिकन महिनै पछि हामी 16 जना थियौँ।
हजुर हजुर।
16वटा कविता, 16वटा निबन्ध, 16वटा कथा लेख्दाखेरि त अनि एउटा पुस्तिका त निक्लिन्थ्यो।
निक्लिन्थ्यो।
भनेदेखि त्यसो गरेको पहिल्यै कार्यक्रममा फर्स्ट भएँ। तर त्यो सबै सङ्ग्रह गरेर एउटा किताब छपाउनुपर्छ भन्ने दिमागमा आएको थिएन।
हजुर। आएको थिएन। अँ
त्यो दिमागमा नआएको 2018 सालमा आएर जनकपुर अञ्चलाधीशले टिका लगाइदियो।
अँ
त्यो टिका साह्रै शुभ थियो बाबु।
हजुर हजुर। अँ ए
5 चोटि माननीय भए, राज्यमन्त्री भए, सम्मान्य सदस्य पनि बनाए भनी यसरी सबै भयो, शुभ हुँदै गयो।
भइयो। अँ हजुर हजुर।
र यस प्रकारले के भन्न लागेको थियो
यस प्रकारले धर्म कर्मको विषयमा सदा क्याबिनेटतिर उठ्ने कुराहरू।
र साहित्य लेख्न त 2045 सालमा आएर जब मैले जनजाति पार्टी खोलेँ,
अँ ए पार्टी खोल्नुभयो त्यति बेला?
होइन, जनमत सङ्ग्रहपछि जब पञ्चायतले हारेर वीरेन्द्र राजा महेन्द्र स्वर्गवास भएर राजा वीरेन्द्र आएपछि अनिखेरि के पञ्चायती व्यवस्था ऊ भएपछि अनि जनजाति पार्टी खोले।
अँ अँ आएपछि। अँ अँ अँ
सबैले आफ्नो आफ्नो दल बनाए त सूर्यबहादुर थापालाई भने पञ्चायती पार्टी खोलौँ भन्दा मान्नु भएन।
हजुर हजुर। अँ अँ
नमानेपछि जनजाति पार्टी खोलेको एकदमसँगले कोशी अञ्चलमा त जनजाति पार्टीको त एउटा हिउँमै आयो।
अँ अँ
त्यो देखेर त्यो बेलाको प्रधानमन्त्री, तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले त्यो दललाई दर्तै गर्नु दिएन।
हजुर। ए दर्ता गर्न दिनु भएन भनेपछि अब जनजाति पार्टीले देश खाने भयो भनेर।
दर्ता गर्न नदिएपछि अनि यसो विचार गरेँ मैले।
हजुर।
अनि खगेन्द्र जङ गुरुङ अध्यक्ष, काजीमान कन्दम्बा महामन्त्री, म कोषाध्यक्ष थिएँ।
अँ अँ हजुर।
हामी तिनजनाले भएर गरेको। अनि जब नदिएपछि मैले चाहिँ यसो सोचेँ, अब के यिनीहरू यिनले दिँदैनन्, अब नदिएपछि बेकारमा सङ्घर्ष गरेर मैले त छट्ट छोडेर अनि म अन्तै लागेँ।
अह अह हजुर।
लागेको हुनाले अहिले 293वटा किताब लेखेको छु बाबु।
293वटा। अनि
सायद मैले जति लेख्ने मान्छे छैन पनि होला नेपालमा।
छैन, 293वटा भनेको थोरै हो त अनि। ल हेरौँ त।
भनेदेखि यी सबै किताबहरू सबै मेरा हुन्, यहाँ अरूका किताब छैनन्।
हजुर। छैनन्।
यहाँ तल्लो तलामा राखेको र्याकहरूमा माथि पनि मेरा किताबहरू छन्, तर यहाँ चाहिँ र मेरा मात्रै किताब राखेका छन्।
अँ माथि पनि छ। अँ हजुर। अँ
र यसरी लेख्न थालेपछि 2047 45 सालमा 5वटा किताब एकैचोटि निकालेँ।
अँ
त्यहाँबाट निक्लेको निक्लेकै निक्लेको गरेर 293वटा मैले बनाइसकेँ। के
भनेपछि पहिलोचोटि हजुरको किताब निकालेको भनेको 2045 सालमा एकैचोटि 5वटा, त्यति बेला पनि।
पाँचवटा, पाँचवटा एकैचोटि निकालेँ। त्यहाँबाट एकचोटि 50वटा निकालेँ, एकचोटि 151वटा निकालेँ बाबु।
अँ हजुर।
यो 151वटा निकालेको किताबहरूमध्ये म यिनीहरू राखेको छ भनेदेखि यसरी अहिले पनि, अहिले चाहिँ किन लेख्छु भने मलाई आराम गर्नु नि मन लाग्छ, निद पनि आउँछ।
अँ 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 हजुर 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 हजुर।
तर त्यो मैले 7वटी बुढी पाले, 104 वर्षको मेरो आमा,
सातवटी। अनि 104 वर्षको आमा। अँ
अनिखेरि 7वटी बुढी पालेको थिएँ। ऊ त्यही कोठामा दुईवटा कोठामा सुत्थे ती 7वटी बुढी।
हजुर हजुर। अँ
ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थे।
त्यति बेला आफू जवान हुँदाखेरि।
त्यति बेला आँखाले देखेर नहुने रहेछ, भोग्नु पर्दो रहेछ।
अँ आँखा। अँ
अहिले मैले भोगिरहेको छु,
हजुर।
अहिले मलाई थाहै छैन बुढाबुढी कस्तो हुन्छ।
त्यति बेला भन्नुहुन्थ्यो 7-7वटा बुढी मान्छे पालेको छु, मलाई अनुभव छँदैछ नि, देखेको छु नि।
सबै थाहा छ मलाई भन्थे, पर थाहा नहुने रहेछ।
अँ अँ अँ
यस कारणले तपाईँहरूलाई थाहा गराउनको लागि पनि मैले लेख्छु।
हजुर। अँ
यस कारणले मैले लेखेको किताबहरू लगेर पढेर सिक्नु पर्यो।
अँ अँ सिक्नु पर्यो हामी जस्तोले।
कसले? तपाईँहरूले।
अब भोलि के हुँदो रहेछ कसो।
बुढेसकाल कस्तो हुन्छ, त्यो बुढेसकालको लागि के चाहिँ जो गर्नुपर्ने आफ्नो हैसियत भएको बेलामा।
अँ अँ बेलामा। अँ
र अहिले मैले बाबु यसरी यो घर बनाएँ, बालेनले मलाई टाट पल्टाए तापनि भगवान्ले साह्रै माया गरे र मलाई कहीँबाट अलिकति 2 करोड चान्चुन पैसा दिलायो।
अँ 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 अँ
माथि तला थपे 2 तला, माथि सबै किताबहरू आफ्नो इच्छा त पुरा गरेँ नि।
अँ पुरा पुरा भयो। हजुर।
अहिले यसरी इच्छा पुरा गर्दा पनि आनन्द आइरहेछ मलाई।
आनन्द छ। अँ
बालेनले जुन प्रकारको टाट पल्टायो त्यसको मलाई दुःख लागेको छैन।
हजुर। र पनि अझै पनि बालेनको सपोर्ट गरिराख्नु भएको छ।
मैले सपोर्ट गरेको छु। किन सपोर्ट गरेको छु भने मैले त नेपाल सरकारलाई दिने हो भनेर त्यो 10 नम्बर वडाको रामकुमार वडा अध्यक्षलाई मात्रै कल्पना गरेको थिएँ।
हजुर हजुर। अँ अँ
महानगरको मेयरै आयो डोजर लाउनलाई।
आयो अनि लाउनलाई अनि वडा अध्यक्ष मात्रै त होइन।
म त त्यसै दिन खोजिरहेको थिएँ, तर अलिकति त्यसले मसँग भेटघाट गरेर कुराकानी गरे भए राम्रो हुन्थ्यो कि किनभने तपाईँले कमाएको पैसा पनि पैसै हो, मैले कमाएको पैसा पनि पैसै हो, हामीहरूले कमाएको पैसाले बनाएको घर पनि घरै हो।
हजुर। अझ राम्रो हुन्थ्यो। हो, पैसै हो। हजुर। हो,
आखिर त्यसमा पनि खर्च लाग्छ।
लाग्छ।
अब आज त्यत्रो झुपडीहरू बनाएर बसेको सुकुम्बासीहरूको सबै झुपडी उडाइदिए तापनि त्यो झुपडी बनाउनलाई जो खर्च लाग्यो खर्चै हो भने त्यसको अलिकति मेयर जस्तो भएको मान्छेले, महानगरको मेयर जस्तो भएको मान्छेले अलिकति विचार नगर्नु।
अँ खर्चै हो। अँ अलिकति विचार चाहिँ गर्नु पर्थ्यो।
म बुढी मान्छे, 95 वर्षकी बुढी, 62 वर्ष जहाँ मैले चन्दन घोटे जस्तो घोटिएर काम गरेको छु, त्यो कुराहरू सुनाउनलाई के यो बुढी के भन्न खोज्छ त, मेरो कुरा नसुन्ने?
अँ मान्छे। अँ अँ गरेको। अँ अनि अँ
त्यस्ता मान्छे अहिले प्रधानमन्त्री भएको छ
मन्त्री ल हेर्नु त, देशै हाँकिराख्नु भएको छ।
भने यो सबै कुरो छ बाबु। तर मैले उसलाई आशीर्वाद दिएको छु कि तँ प्रधानमन्त्रीमा सफल हो भनेर।
हजुर हजुर। अँ हजुर।
तँ सफल नहोस्, तेरो नराम्रो होस्, यस्तो मैले भनेको छुइनँ, मेरा आत्माले भनेको छुइनँ।
भनेको छैन। सफल हुनुहोस्, then उहाँकै हातबाट देश बन्छ भनेर आशा पनि गरेको छु भनिराख्नु भएको छ।
देशको लागि, देशवासीको लागि त्यो मान्छे सफल होस्।
अँ
त्यो पनि विफल भयो भने अघि तपाईँले पार्टीहरूको कुरा गर्नुभयो, पुरानो दलहरूको कुरा गर्नुभयो।
अँ हजुर। अँ
ती दलहरू अहिले सबैलाई जानी नजानी
अँ
पोखराका नानी बनाइदिए बालेनले, र आफ्नो एक तिहाई जन सरकारमा सांसद ल्याएर सरकार बनाएर बसेको छ।
बनाइदिए हेर्नु त। हजुर। दुई त्यहीँ ल्याउनु भयो। अँ बसेको छ।
काम चाहे जस्तै गरोस्, केही गर्छु भनेर लागि पनि परिरहेको छ भनेदेखि यो सबैले कुरा गरेर अब चाहिँ ती जति जान्ने भए तापनि
हजुर। लागि नि परेको छ। अँ
यत्रो वर्ष 2007 सालदेखिको 2007 सालमा काङ्ग्रेसलाई अध्यक्ष बनाए, गृहमन्त्री हो के बनाएको थियो बिपी त्यो बेलामा भनेदेखि त्यसरी अघि बढेको दलहरू अहिले आएर जेनजी आन्दोलनले अहिले आएर कोक्राका नानी जस्ता नाङ्गा बनाइदिए
देखेको। हजुर। अँ अँ नाङ्गा बनाइदियो ल हेर्नु त।
भने अब चाहिँ यिनले केही गर्ला, ए हामी यसो गर्छौँ यसो फल्नाले यति लाखले, मुखले भन्न सजिलो छ,
ओहो हो। अँ
त्यति लाख जनताले उठाएर ल्याउनु त गाह्रै पर्ला।
गाह्रो गाह्रो छ, गाह्रो छ।
त्यो पनि जेनजीले ट्रेनिङ दिइसकेको छ,
दिइसकेको छ,
अर्कोलाई सरकार उभ्याउने हक र अधिकार बनाइसकेको छ।
बनाइसकेको छ। भनेपछि मैले ल है अहिले जुन प्रचण्डज्यूले भन्नुभएको छ, यहाँले भने जस्तै यहाँले हेरिसक्नु भएको छ आमाले, मैले फेरि थोरै गरेँ। देशभरिबाट एउटा जिल्लाबाट 1-1 लाख, एउटा गाउँबाट 30-40 हजार, 25 लाख काठमाडौँमा उतारेर एकै दिनमा सरकार ढाल्न अब पुरानो दलको यो सपना मात्रै हो त आमा?
होइन, आए पो ढाल्ने,
ए भने जनता आउँदैन नि पुरानो पार्टीसँग,
खै आउला जस्तो मलाई लाग्दैन।
गफै मात्रै उसो भएदेखि।
यस कारणले पहिले गरेर त देखाऊ, केही गरेर राजा ल्याउँछु भनेर राजावादीहरूले जम्मा गर्नु खोजे, जम्मा भयो त।
अँ छैन,
उनीहरूले चाहे त कतिचोटि चाहे, कतिचोटि चाहे, अझै पनि चाहिरहेका छन् राजावादीले, सकेका छैन।
चाहेन, अझै पनि चाहिराखेका छन् नि। अँ हजुर। सकेका छैन।
अब यी नेताहरू एमाले र कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल मिलेको छ, अब हेरौँ यिनको पूर्ति।
जनताले कतिसम्म गर्छन्, विश्वास गर्छन्,
जनताले साथ दिए हुने कुरो हो।
हुने कुरो हो
जनताले साथ उनलाई दिने कि जेनजीलाई दिने?
दिने। त्यो जनताले बुझ्नु पर्यो होइन त
यस कारणले अब कुन चाहिँ कम्युनिस्टहरूलाई दिने हो भने कम्युनिस्टको 80-90 वर्ष हेरिसकेका छ,
सकिया छ। हजुर।
भोगिसकेका छ।
भोगिसकेका छ।
उनीहरू आफै बने, आफ्नो दल बनाए, आफ्नो कार्यकर्ता बनाए, आफू बस्ने घर बनाए, सबै आफू मात्रै बने।
अँ बने,
देश बनाउने र देशवासीलाई बनाउने काम केही गरेन
गरेनन्। अनि
भनेदेखि अब कसलाई चाहिँ मान्ने त?
मान्ने त अनि
यो बालेन सरकारलाई मान्ने कि
पुरानै दललाई मान्ने।
पुराना दललाई मान्ने?
अँ अब यसमा चाहिँ जनताले पनि बुझ्नु पर्यो।
जनताले बुझ्नु पर्यो, जनताले बुझेर काम गर्नु पर्यो।
अब नि आमा मैले एउटा अन्तिममा पनि सब एउटा क्वेसन राखेँ। अब आमा 4-5 चोटि माननीय हुनुभएको, राज्य मन्त्री हुनुभयो, विभिन्न सम्मानीय सदस्य हुनुभयो।
सम्मान्य सदस्य भएर
अब त्यति बेलाको अवस्थामा यहाँनिर स्वकीय सचिवको कुरो छ। अहिले पछिल्लो समय बिचमा जुन सुशीला कार्कीको सरकारले स्वकीय सचिवहरू सबै खारिज गरेको अवस्था थियो। अहिले अब प्रदेश र सङ्घमा गर्दाखेरि लगभग स्वकीय सचिवहरू 874 जना स्वकीय सचिव चाहिँदो रहेछ सांसदहरूलाई सबै गरेर। अब उहाँहरूको चाहिँ जम्मा जम्मी खर्च हुँदाखेरि लगभग 2 अर्ब 60 करोड चाहिँ 5 वर्षमा स्वकीय सचिवलाई मात्रै खर्च हुँदो रहेछ। हजुर, स्वकीय सचिवलाई मात्रै।
अब के लाग्छ आमा, अब एउटा सांसदहरूलाई स्वकीय सचिवको आवश्यक छ या छैन?
कोही जरुरत छैन।
चाहिए अवस्था।
हाम्रो जस्तो देशले, देशका सांसदले स्वकीय सचिव राख्नुपर्छ भन्ने म सोच्दिनँ बाबु।
हजुर। हजुर हजुर
म भद्रकुमारी घले अहिले तपाईँको सामने सांसद हुँदाखेरि कति खान्थेँ बुझ्नुभयो?
हजुर हजुर।
200 रुपियाँ महिनाको, अनि 10 रुपियाँ भत्ता, अरू केही थिएन, टेलिफोन सेलिफोन केही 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 थिएन।
200 रुपियाँ महिनाको भत्ता, गाडी साडी पेट्रोल खर्च केही पनि थिएन,
क्या तरिका, गाडी त के कुरो हो,
भनेपछि घर भाडा सर्भाडा केही थिएन।
केही थिएन
अह
भनेदेखि त्यसरी सुरु गरेको पञ्चायती व्यवस्थाको मान्य 2018 सालमा माननीय भए, 18-19 सालमा माननीय भएपछि त्यस्तो प्रकारले लिएर गयौँ र यसरी जिन्दगी चलायौँ भने अहिले किन चाहियो स्वकीय सचिव?
अह अह हजुर। अह चलाएँ।
कोही जरुरत छैन। त्यति काम आफैले गरे हुन्छ, आफ्नो काम आफैले गर्ने।
स्वकीयको काम चाहिँ के जस्तो लाग्छ? अब यहाँ कतिपय त उल्टो व्याख्या पनि गर्छन्। स्वकीय भनेको चाहिँ एउटा चाहिँ सांसदको अथवा मन्त्रीको चाहिँ यताउता आसेपासे मिलाउने, हाँहु मिलाउने चाहिँ अनि त्यहाँदेखि यसो
ए फल्ना जा प्रधानमन्त्रीलाई यसो भनेर आइज, ए फल्ना जा फल्ना ठाउँमा यसो गरेर आइज, त्यही भन्ने हो, अरू त केही होइन बाबु। 1-2 हजार रुपियाँ यसो अब उसलाई भनेर दिएको त उसलाई दिनु परिहाल्यो, आफूले खायो भने ऊ चुप लाएर बस्छ त अहिलेको भनेदेखि यस कारणले त्यो बेकारमा, यो बेकारको कुरो हो।
पर्यो पर्यो बस्छ। अनि अह अह
त्यसलाई सुशीला कार्कीले हटाएको कुरोलाई सपोर्ट गर्नुपर्छ बालेनले।
होइन, उहाँले त फेरि अब पुनः नियुक्ति गरिसक्नु भएको अवस्था छ स्वकीय सचिव।
यही गल्ती गर्छ, यही गल्ती गर्दै जान्छ।
अह अह
अरूले गरेको काम फेरि मन पराउँदैन।
मन पराउँदैन जम्मा जम्मी।
हिसाब किताब गर्नुपर्छ कि पर्दैन?
अह
ऊ सबै चिजको हिसाब गर्ने, यसको चाहिँ हिसाब नगर्ने।
अह
खैर, पहिले यहाँ भत्ताभुङ्ग पारेको सुकुम्बासीलाई त पहिले बसाऊ।
बसाउ। अँ
मैले पहिले नै अनुरोध गरेका थिएँ बालेन सरकारलाई, यदि बालेन सरकार जनप्रिय हुने हो, देशप्रिय हुने हो, जनताले उनलाई स्वागत गर्ने हो भनेदेखि यो अधुरो रहेको बाटो पुरा गर्नुपर्छ, अधुरो रहेको पुल पुरा गर्नुपर्छ, अधुरो स्कुलहरू पुरा गर्नुपर्छ, अधुरो स्वास्थ्य कार्यालय नेपाल सरकारले सुरु गरेको सबै कार्यहरू अधुरो छ, त्यो अधुरोलाई चाहिँ पुरा गर।
हजुर हजुर। अह अह गर्ने हो। अह अधुरो छ। अह
त्यसलाई पुरा गर्नु त्यति कठिनमै पनि छैन नेपाल सरकारलाई, किनभने बजेट पहिले छुटिसकेको छ।
छैन छैन, छुटिसकेको छ।
अलिकति धेर अलिकति थोर भएदेखि थपथाप यसो उसो गरेर त्यसलाई पुरा गर्नु सजिलो पनि हुन्छ, सजिलो पनि हुन्छ।
अह अह हुन्छ।
पहिले यो अधुरो काम पुरा गरिसकेपछि देश धेरै उन्नति र प्रगतिमा जान्छ।
अह अह उन्नति र प्रगति। अह
यस कारणले उन्नति र प्रगति पनि हुन्छ। अब जहाँ जाँदा पनि अहिले कति लाख आयो पर्यटक यहाँ,
त्यो पनि हिसाब किताब राख्नु पर्यो। छैन हिसाब किताब छैन।
र होइन आज उसमा दिएको छ, पत्रिकामा दिएको छ, मैले बिर्सेँ बाबु, धेरै लाग्छ भनेदेखि यसरी विदेशी पर्यटकहरू आएको छन्, धेरै त भारतीय आएका छन्, आउने नै भए।
हजुर। अह धेरै आएछ, भारतदेखि आएका छन्। अह भए। हजुर।
अब जहाँ पशुपतिनाथ छ, जहाँ मुक्तिनाथ छ, यस्तो ठाउँमा उनीहरू नआएर कहाँ, जहाँ मानसरोवर जस्तो
अह
ताल तलैयाहरू छ भने म त यो सरकार चलाउनेलाई भन्छु, यो नेपाल त विश्वको एउटा प्राकृतिक सङ्ग्रहालय बनाउनु पर्छ बाबु।
हजुर। अह नेपाललाई। अह
म जति देश घुमेको छ नि, नेपाल जस्तो प्राकृतिक सङ्ग्रहालय मैले देखेको छुइनँ, अन्त देखेको छैन।
हजुर हजुर। काहीँ छैन। अह हजुर हजुर।
जुन प्रकार यहाँको पहाड, यहाँ त्यो हिउँले खियाएर, खोला नाला झरनाले खियाएर पनि कस्तो विचित्रको सौन्दर्यमय नेपाल बनाइदिएको छ।
अह बनाइदिएको छ नि
यस कारणले त्यो सौन्दर्यमय नेपाललाई सङ्ग्रहालय, विश्वको सङ्ग्रहालय यसलाई बनाउँदा, विश्वको पर्यटकीय देश यसलाई बनाएर लग्यो भनेदेखि हामीलाई केही चाहिँदैन।
बनाउन। अह चाहिँदैन। हजुर।
10वटा पेसा खोज्नुपर्ने, 10वटा यसो गर्ने, हाम्रा नानीहरू यसरी धाएर जानुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ।
छैन। अह
अब तर के गर्ने, विश्वको स्वतन्त्र राष्ट्र को भन्दा नेपाल, विश्वको सबभन्दा अल्को माउन्ट एभरेस्ट कहाँ छ भन्दा नेपालमा छ।
हजुर। नेपाल भन्दा नेपालमा छ।
विश्व सानो देश भए पनि विश्वको सबभन्दा ज्यादा पानीको स्रोत भएका दोस्रा नम्बरका पानीको स्रोत लिएर बसेको देश कुन हो भन्दा नेपाल।
अँ
नेपालको खान खदान जो गुज्जे गाँठी छ त्यो त हामीले अझै चलाएकै छैन, त्यसलाई छोएकै छैन त्यसलाई।
छैन छैन। अनि अँ अँ
भने यो नेपाल यस्तो चाहिँ एउटा अपूर्व देश, अपूर्व धरती छ, जुन धरतीमा जहाँबाट जे ल्याएर रोपे पनि त्यसलाई सम्पन्नता दिने, जीवन दिने क्षमता राख्ने धरती नेपाल।
अँ अँ हजुर। धरती। अनि अनि
यस्ता नेपालका नेपाली आज हामी भोका छौँ, नाङ्गा छौँ, त्यसै उफ्रेर हिँडिरहेका छौँ।
नाङ्गा छौँ। अँ हिँडिरहेछ, केही गर्न सकिया छैन। अब नि आमा एउटा जस्तै अब हिजो आमा मन्त्री हुँदै गर्दाखेरि अहिले पछिल्लो समय विवाद के आएको छ भनेदेखि जुन अर्थमन्त्रीले स्वास्थ्य शिक्षा विभिन्न उसमा चाहिँ करको दायरा लगाउनु भयो, ल्याउनु भयो, अनि त्यो कर चाहिँ अब स्वास्थ्य र शिक्षाको चाहिँ प्रधानमन्त्रीको एउटा मन्त्री परिषदको क्याबिनेटले अथवा प्रधानमन्त्रीको पहलमा त्यो चाहिँ हटाइयो।
त्यो त हटाइसक्यो नि।
त्यसलाई लिएर धेरै विवाद भइरहेछ। एउटा मन्त्रीले आफ्नो क्याबिनेट अथवा आफ्नो सम्बन्धित निकाय अनुसार काम गर्ने, तर प्रधानमन्त्रीले हटाइदिने। कतिपयले भन्नुहुन्छ यो मन्त्रीको बेइज्जत भयो, उस्तै हो भनेदेखि यो मन्त्रीले नैतिकताको रूपमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि गर्छन्। अब एउटा मन्त्रीले लेखी हिजो आमा पनि हुँदै गर्दाखेरि त्यहाँ पनि मन्त्री एउटा क्याबिनेट अथवा मन्त्रीले आफ्नो निकायमा लिएको जति पनि बजेटहरू भए, जति पनि कार्ययोजनाहरू भए, प्रधानमन्त्रीले त्यसरी हटाइराख्दाखेरि यो सही हो कि गलत हो, के लाग्छ आमा?
प्रधानमन्त्री भनेको यो सबै काम कुरो गर्नलाई हक अधिकार भएको हो।
हजुर हजुर
प्रधानमन्त्रीको त आफ्नो मन्त्रीमण्डल मात्रै होइन, क्याबिनेटको पनि हेड
हजुर। हेड हो। हजुर।
भन्छन्। तर उहाँलाई अलिकति काँचै छन् भनिकन म त्यसैले भन्छु बालेनलाई
अँ हजुर हजुर। अँ अँ
कि आफूलाई अधिकार भयो भन्दैमा के भयो र, बोलाएर लु यस्तो यस्तो भयो, यो यो भएन, यसमा यो सुधार ल्याउनुहोस् भनेर आफ्नो क्याबिनेटको मन्त्रीलाई अनुरोध गरे भइहाल्थ्यो नि।
अँ अँ
के प्रधानमन्त्रीले भनेपछि यसले यो कुरो भयो, यसले यो कुरो भयो, यसले यसरी विरोध जनायो भनेर
अँ हजुर।
भने सबै मन्त्रीहरूले पनि प्रधानमन्त्रीलाई पनि सहयोग नगरेको होइन।
होइन। हजुर
प्रधानमन्त्रीलाई पुरा विरोधी हाउस सुरुकै उठ्दा पनि उहाँलाई त्यस राष्ट्रिय स्वतन्त्र दलका 1/3 2/3 मत
हजुर हजुर हजुर। दुई तिहाईको।
लिएर बसेका माननीयहरूले सहयोग गरेकै हुन्।
हजुर
भनेदेखि अब मन्त्री अर्थमन्त्री म मेरो काम कुरो चाहिँ र प्रधानमन्त्री आफै जान्ने भएर डाडु पन्यु चलाएर जो जसलाई मनपर्छ दिन्छ भने त मन्त्री त रिसाउने नै भयो बाबु।
हजुर। अँ अँ रिसाउने भयो। हजुर।
यसरी काम गर्नु ठिक होइन। प्रधानमन्त्रीले बोलाउनु, सोध्नु नि, यसो यसो गर,
अँ अँ अँ
अराए भइहाल्छ नि,
भइहाल्छ। हजुर।
काम चाहिँ उसैले गर्छ
गर्छ। हजुर।
भने काँचो फल भनेको यसैलाई भन्छन्।
अँ
बिना कामको। अब अहिले मन्त्री हटाउनु खोज्यो, मन्त्री हटाएदेखि ती हटाएका मन्त्रीले त्यसै चुपो लाएर बसिरहन्छ।
हजुर हजुर।
आफ्नो पद हटाएपछि सबभन्दा ज्यादा शत्रु कुनै हुन्छ त्यो विरोधीभन्दा नि ज्यादा शत्रुता त्यो मन्त्रीले ल्याएको हुन्छ उता हटाएपछि भनेदेखि कहिले त्यो फेरि मित्र बन्नु सक्दैन बाबु।
उसले पनि केही न केही मन्त्री हुन्छ उसलाई हटाइसकेपछि। अनि त्यो चाहिँ गर्न मिल्दैन।
यस कारणले यो सबै सोच्नुपर्छ, यो सबै काम कुरो गर्नु।
अँ
एउटा अब तपाईँले एउटा काम गरिसक्यो, त्यसमा काम गरेको कामलाई सुधार्नु छ भनेदेखि मैले तपाईँलाई अनुरोध गरेर ए बाबु यसो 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 गर्दाखेरि यसलाई यति हानि हुन्छ, यसो गर्दाखेरि यति लाभ हुन्छ, यसो गर्नुहोस् न भनेर तपाईँलाई भनेर तपाईँले त्यसमा सुधार ल्याउँदा भिन्दै कुरो हुन्छ।
हजुर हजुर हजुर। अँ अँ हजुर हजुर। अँ
ए खैले फत्त ल्याएर मैले बनाउँछु भनेदेखि तपाईँको मनमा म जति जान्ने भए तापनि तपाईँलाई अलिकति गेय त हुन्छ हुन्छ।
अँ अँ हजुर हुन्छ, अवश्य अवश्य।
पनि यो सबै कुरो छ, यो सबै कुरोको काँचोपन रहेछ बालेनमा।
अँ त्यो चाहिँ अलिकति उहाँले
म बाबु म उसलाई लाभै लाभ हुने कुरो भन्न गएको म 5 घन्टा बसेँ।
हजुर हजुर 5 घन्टा। अँ
भित्रबाट आएर यसो गरेर हेरेर त नमस्कार पनि गरे होइन, फुत्त हिँड्यो, खुवाइ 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 खुवाइ, नमस्कार पनि गरे होइन, यसो एक वचन बोलेको नि होइन।
ए अँ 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 अँ
उसको मान्छेहरूलाई घन्टै पछि म समाचार पठाएको छु, म उहाँलाई भेट्नलाई यहाँ बसिरहेको छु भनेर भेटेन।
पठाएको पठाइ भेटेन।
त्यो मान्छे त्यस्तो रहेछ।
अँ
अब भारतको प्रधानमन्त्रीले निम्तो बनाउँदाखेरि अहिले जान्न 2 वर्ष तक भन्यो, अब अहिले जानु खोजिरहेछ, कहिले कसलाई पठाउँछ, कहिले कसलाई पठाउँछ, कहिले पठाउँछ, उसले वास्ता गरेको छैन।
हजुर हजुर अँ अँ
ऊ पनि त मान्छे हो नि।
छैन। हो हो अँ
त्यत्रो विश्वको स्तरमा तेस्रो नम्बरमा छ भारत,
हो त्यस्तो चर्चित हो। होइन चाइना छ।
दोस्रोमा चाइना छ। चाइनाले त त्यसलाई निम्तै दिएको छैन।
छैन छैन।
भारत दिन गएन, चाइनाले किन दिने फेरि आफू अपमान हुनलाई
अनि भोलि आइदिनु आउँदिनँ भनिदियो भने
भनेदेखि यो सबै कुरो छ।
हुन्छ आमा, धेरै म त हजुर।
ल यसरी आइदिनु भयो तपाईँ दुईजना, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरून् भन्ने प्रार्थना गर्दै तपाईँहरूले मसँग सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ उनीहरूलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, भगवान्सँग प्रार्थना छ, उनीहरूको सदिच्छाहरू पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद सर।